ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ जीवन र मृत्युको सत्यता। पहिलो, जीवनको सत्यता। आध्यात्मिक दृष्टिले जीवन शरीर मात्र होइन, चेतनाको यात्रा हो। शरीर बदलिन्छ तर चेतना निरन्तर प्रवाहित हुन्छ। जीवन भनेको अनुभव गर्ने अवसर हो। जीवन भनेको कर्म गर्ने समय हो। जीवन भनेको चेतना विकास गर्ने माध्यम हो। जसरी विद्यार्थी विद्यालयमा सिक्न जान्छ, त्यस्तै आत्मा जीवनमा अनुभव लिन आउँछ। उदाहरणको लागि बालक जवान हुन्छ, जवान वृद्ध हुन्छ, शरीर बदलिन्छ तर मको अनुभूति निरन्तर रहन्छ। नदी बगिरहन्छ, पानी बदलिन्छ तर नदीको अस्तित्व कायम रहन्छ। दोस्रो, मृत्युको सत्यता। आध्यात्मिक दृष्टिमा मृत्यु अन्त्य होइन, परिवर्तन हो। शरीर समाप्त हुन्छ तर चेतना आफ्नो यात्रा जारी राख्छ। भगवद् गीतामा भनिएको छ, आत्मा न जन्मिन्छ न मर्छ, केवल शरीर परिवर्तन गर्छ। मृत्यु भनेको वस्त्र परिवर्तन हो। मृत्यु भनेको एक अध्यायको समाप्ति हो। मृत्यु भनेको अर्को यात्राको तयारी हो। तेस्रो, जीवन मृत्युको चक्र। जीवन र मृत्यु एक सिक्काका दुई पाटा हुन्। जन्म भयो भने मृत्यु निश्चित छ, मृत्यु भयो भने पुनः नयाँ अवस्था आउँछ। गौतम बुद्धले भन्नुभएको छन्, सबै कुरा अनित्य, अस्थायी छन्, परिवर्तन नै सत्य हो। उदाहरणको लागि सूर्योदय आउँछ, दिन हुन्छ, सूर्यास्त हुन्छ, रात हुन्छ, पुनः सूर्योदय हुन्छ, दिन हुन्छ, सूर्यास्त हुन्छ, रात हुन्छ, यो चक्र घुमिरहन्छ। बिउ बिरुवा हुन्छ, बिरुवाबाट रुख हुन्छ, रुखबाट फल हुन्छ, फल पुनः बिउमा परिणत हुन्छ। यसरी क्रम चलिरहन्छ। चौथो, मानिस किन मृत्युबाट डराउँछ? शरीरसँग अत्यधिक आसक्तिको कारण, अज्ञातको डर, के हुन्छ अब भन्ने अधुरो इच्छा, अहङ्कारले गर्दा। जब मानिसले आत्मालाई बुझ्छ, मृत्युको डर घट्छ। उदाहरणको लागि गहिरो निन्द्रामा जाँदा डर लाग्दैन, किनकि विश्वास हुन्छ कि फेरि उठ्छौँ भन्ने। त्यस्तै मृत्यु पनि चेतनाको गहिरो विश्राम जस्तो मानिन्छ। पाँचौँ, आध्यात्मिक दृष्टिको निष्कर्ष। जीवन भनेको सिक्ने अवसर हो। मृत्यु भनेको परिवर्तनको ढोका हो। आत्मा भनेको स्थायी हो, शरीर भनेको अस्थायी हो। सूत्र: जीवन यात्रा हो, मृत्यु विश्राम हो। शरीर बदलिन्छ, चेतना निरन्तर रहन्छ। सरल उदाहरणहरू: दीपक निभ्यो, आगो हराएन, अर्को दीपमा बलेको हुन सक्छ। विद्यार्थी पास भयो, अर्को कक्षामा प्रवेश हुन्छ। पुरानो घर छोडियो, नयाँ घरमा बसाइ हुन्छ। आध्यात्मिक अभ्यास: मृत्यु सम्झेर जीवन सचेत बनाउने, दैनिक आत्मचिन्तन गर्ने, अनावश्यक आसक्ति घटाउने, सेवा र सत्कर्म बढाउने। अन्तिम सन्देश: मृत्यु डराउने कुरा होइन, बुझ्ने कुरा हो। जीवन सम्हालेर बाँच्दा मृत्यु पनि शान्त हुन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।